परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले 3.5 वर्षभित्र भारतसँगको सीमा सम्बन्धी सबै समस्या समाधान गर्ने योजना अघि सार्नु भएको छ। आइतबार सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेपालको सीमा सुरक्षा व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले सरकारले सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको सीमा सुरक्षा चौकी बढाउँदै लगेको पनि जानकारी दिनुभयो। हाल 104वटा सशस्त्र प्रहरी बल सीमा सुरक्षा चौकी रहेकोमा अब त्यसलाई बढाएर 174वटा पुर्याउने मन्त्री ज्ञवालीको योजना छ।
सीमाको सुरक्षाका निम्ति अहिले चाहिँ नेपाल भारत सीमाको 1880 किलोमिटर क्षेत्रमा पहिला 87वटा थियो, भर्खरै त्यसलाई बढाएर 104वटा सशस्त्र प्रहरी बलका सीमा चौकीहरू, सीमा सुरक्षा चौकीहरू, बोर्डर आउटपोस्टहरू निर्माण गरिएका छन्।
बैठकमा समितिका सदस्यहरूले सीमा क्षेत्रका जनताको लालपूर्जा समेत खोसेर सीमा मिचिने गरेको भन्दै ती समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारलाई सचेत गराएका थिए। सीमा सुरक्षाका लागि सुरक्षा चौकीहरू बनाउँदा नेपालको अन्तर्राष्ट्रिय कानुन अनुसार स्वाधीन राष्ट्रको हैसियतले बनाउनु पर्ने आवश्यकता पनि सदस्यहरूले औँल्याए।
दुःखको कुरा उठेन, अब उठाउनुपर्छ र अब चीनसँग या भारतसँग सिमाना सम्बन्धी वार्ता हुँदा अन्तर्राष्ट्रिय कानुनले के भन्छ, त्रिदेशीय बिन्दुमा कुनै दुई देशले मात्रै निर्णय गर्न सक्दैन। हामीले यो कुरा चीनसँग पनि उठाउनुपर्छ, भारतसँग पनि उठाउनुपर्छ।
समितिकी सदस्य उमा रेग्मीले सीमा क्षेत्रका जनताको लाल पूर्जा नै खोसेर नेपालको सीमा मिचिएको उल्लेख गर्दै त्यस्ता काम हुन नदिन सरकारलाई सचेत गराउनुभयो।
यो सन्धि अनुसारको सीमा कायम गर्नुको निमित्त कहीँ कतै चाहिँ दायाँ बायाँ नगरिकन त्यसमा चाहिँ हामीले सीमा स्तम्भ अथवा सीमालाई कसरी चाहिँ सुरक्षित गर्ने यो कुरामा चाहिँ अत्यन्त गम्भीर हुन।
समितिका सदस्यहरूले विगतमा सरकारले चासो नदिएकाले नेपाल भारत सीमा समस्या बढ्दै गएको पनि बताएका थिए।